नेपाललाई चाहिँ बलियो बनाउनको निम्ति, 3 करोड नेपालीहरूको लागि भविष्य बनाउनलाई चाहिँ यहाँ लोकतन्त्र आवश्यकता छ, धर्मनिरपेक्ष आवश्यकता छ र प्रान्तीयता आवश्यकता छ भन्ने कुरा निष्कर्ष निकालेपछि उहाँले एउटा किताब लेख्नुभयो। त्यो किताबको नाम हो नेपाली राजनीतिमा अँधेका सच्चाइ। त्यही किताब लेखे बापतले उहाँलाई 3 वर्ष जेल हालिएको रहेछ। र त्यो किताब लेखिसकेपछि उहाँ 3 वर्ष जेल बसिरहँदाखेरि 2046 सालमा जनआन्दोलन भयो। जनआन्दोलन पछाडि त्यो आन्दोलनले उहाँ त्यो बहुदल घोषणा भएपछि उहाँ जेल मुक्त भयो र जेलभित्रै उहाँले यो सङ्गठनको झन्डा, घोषणापत्र, विधान उहाँले जेलभित्र एक्लै तयार गर्नुभएको राजनीतिक सङ्गठन हो र आज यहाँ आइपुगेको छ। सँगै चीनका माओले एक समयमा भन्नुभएको रहेछ, कागजी बाघ पनि साँच्चैको बाघ बन्नेछ भनेर। र मङ्गोल नेसनल एसोसिएसन चाहिँ हामी कागजी बाघ हौँ। त्यो कसरी भन्ने भन्दा म तपाईँलाई अलिकति इतिहास बताउँछु। 2064को पहिलो संविधान सभाको चुनाव भयो। मलाई 2 नम्बर क्षेत्रबाट उठ्नुपर्छ भाइ भनेर मलाई जिम्मा दिनुभयो महामानव डाक्टर गोपाल गुरुङले। उहाँले इलामको 3 नम्बर क्षेत्रबाट लड्नुभयो र इलामको फिक्कल भन्ने ठाउँमा संयुक्त एउटा सभा गर्ने, चुनावी सभा गर्ने सल्लाह भएर त्यो त्यहाँ हामी जम्मा भयौँ। र जुन एउटा यो हामीले अहिले नारा लगाइरहेछौँ, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, सङ्घीयता प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने यो नारा त्यतिखेर उहाँले लेखेर मलाई दिनुभयो। र नारा भट्टाउने म र नाराको पछाडि सपोर्ट गर्ने भनेको मोटामोटी त्यतिखेर 7जनादेखि 10जना मात्रै थियो होला मानिस, हेर्नुहोस्। तर आज देशैभरि हामी यो नारा घन्काउने आज हामी काभ्रेमा दोस्रोचोटि आइपुगेका छौँ। र त्यो नाराको अर्थ के हो भन्दाखेरि हामी विचार र कलमको वैचारिक लडाइँ लड्ने राजनीतिक सङ्गठन। हामीले इँटाको जवाब हामीले कलमले दिनुपर्छ, गोलीको जवाब हामी बोलीले दिनुपर्छ। यो लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो अङ्ग हो, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो अङ्ग हो, प्रान्तीयता हाम्रो मुटु हो भन्ने जुन नारा छ, यो अहिले यो नाराले बाहुन क्षेत्रीले नेपालमा सङ्घीयता नै खारेज हुनुपर्छ, लोकतन्त्र नै अफापसित छ भनेर जुन दरबारीहरूको जुन एउटा गुट छ, बाहुन क्षेत्रीको पुरानो मनस्थिति, जुन हिन्दूवादीहरू यिनीहरूले उठाइरहेको जुन आवाज छ, यो आवाजलाई चाहिँ हामीले यिनीहरूलाई चाहिँ धक्का दिनुको निम्ति हामीले चाहिँ जुन आज हामीले यहाँ नारा लगायौँ, यो नाराले चाहिँ उनीहरूलाई गोलीको उत्तर गोलीले दिए जस्तो यिनीहरूलाई त्यसले चाहिँ ब्लेसिङ दिन्छ। त्यसो भएको कारणले हामी हिजो ललितपुरमा पनि हामीले गर्नु पर्थ्यो, तर त्यहाँ वातावरण अब मिलेन, हामी त्यहाँ बस्यौँ। अब यो राजनीतिमा यस्तै हुन्छ, बुझेर नबुझेर कसैले साथ दिने, कसैले ब्लक गर्ने, यो भइरहेको कारणले अब यो समय पनि हो, यो फिल्टर हुँदै आउँदैछ। त हिजो पनि त्यहाँ दिन सक्नु पर्थ्यो, त्यहाँ हिजो दिन सकेन। अब अर्को कुरा हामी तपाईँले के बुझ्नु पर्यो भने मङ्गोल एसोसिएसनले जुन बढाएको जुन दर्शन छ, यो जुन भिजन छ, यसमा सबभन्दा बढी हामीले महामानव डाक्टर गोपालको किताब पढ्नु पर्यो, जुन पर्चाहरू छ अध्ययन गर्नु पर्यो, विधानहरू छ, यसमा घोषणापत्रहरू छ, हामीले त्यो असाध्यै ध्यान दिएर हामीले पढ्नु पर्यो। त्यो पढिसकेपछि हामीले अध्ययन गर्नु पर्यो कि हामीले शिक्षा दीक्षामा पनि हामीले ध्यान दिनु पर्यो। भोलि हामी शक्तिमा आउँछौँ, भोलि हामी शक्तिमा आइसकेपछि 77 जिल्लामा चाहिँ सिडिओहरू एउटा चाहन्छन्। करिब करिब अहिले 4देखि 5जना जति होला हाम्रो मङ्गोलहरू जनजाति भएर सिडिओ भएको मोटामोटी, तथ्याङ्क तपाईँहरूलाई पनि थाहा होला। भोलि हामीले 80%को हकमा हामीले 80%को कोटा हाम्रो सिडिओहरू आवश्यक हुन्छ। 20% बाहुन क्षेत्रीको हकमा उनीहरूको 20%ले पाउने बाहुन क्षेत्रीको सिडिओ हुन्छ। तर हामी त एकदमै तल छौँ शिक्षामा। त्यसो भए कारण हामीले के बुझ्नु पर्यो भने हामी भोलि माथि शक्तिमा पुगिसकेपछि पनि हामीले यो मुलुकी ऐन 1910को राणा जङ्गबहादुरले लेखेको, यो बेलायतमा लेखेर ल्याएको रहेछ। त्यो बेलायतले लेखेर पठाइदिएको, त्यो हामीले संशोधन गर्नु पर्यो। राम्रो कुरा राख्ने हो, नराम्रो कुरा हामीले त्यसलाई फ्याँक्ने हो, त्यो केलाउनु सक्नु पर्यो। यो संविधान भारतीय विज्ञहरू 3जनाले लेखिदिएको छ। यो अहिलेको संविधान, त्यही संविधान यिनीहरूले संशोधन गर्दै संशोधन गर्दै सातौँ पटक भयो।
मुलुकी ऐनहरू योहरू हामीले संशोधन गर्नु पर्यो। के कुरा राम्रो हो, के कुरा गलत हो, यो कुराहरू केलाउन त्यहाँ बहस गर्न चाहियो, त्यहाँ न्यायाधीशहरूको आवश्यकताहरू चाहियो। यसो भएको कारणले हाम्रो विचार र कलम वैचारिक लडाइँ भन्नुभएको महामानव डाक्टर गोपालले त्यसरी हो। हामीले रिसले सडकमा निक्लेर ढुङ्गा हानेर, टायर बालेर, रुख ढालेर, धम्क्याएर, चन्दा उठाएर त्यसलाई राजनीति भन्दैन। त्यो एउटा डाका शैलीको एउटा राजनीति हो। त्यसो भएको कारणले तपाईँ हामीले ध्यान दिनुपर्छ। र यहाँभित्र जो मङ्गोलियन शासनको तपाईँहरू जुन कार्यकर्ताहरू तपाईँ जुन जिम्मेवारी व्यक्तिमा हुनुहुन्छ, शुभचिन्तक हुनुहुन्छ, मङ्गोलियन शासनको सङ्गठनमा आएर काम गर्ने जो इच्छा व्यक्त तपाईँहरूलाई जागेको छ, तपाईँहरू हाम्रो सङ्गठनको विधान र विधिमा तपाईँहरू असत्य ध्यान दिनुपर्छ। हामी विधान र विधिमा ध्यान दिएनौँ, हामी त्यसमा गएनौँ भने भोलि हामी देश सञ्चालन गर्न सक्दैनौँ। हिजो माओवादी जनयुद्ध तपाईँलाई थाहा होला, म इलामको 25 किलोमिटर माथि बस्छु, निकै भित्र। हिजो अस्ति हाम्रा यहाँ कमल भाइ र हाम्रो रेन्चन भाइ मेरो गाउँमा पुगेर आउनु भएको छ। म एक्लै उनीहरूसँग तर्क गरेर बसेको मान्छे। म किन बसेँ? महानुभाव डाक्टर गोपाल गुरुङले मेरो घरमा गएर मलाई क्लास दिनुभएको थियो, उहाँको किताब मैले पढेको थिएँ, केही कुरा मलाई भन्नुभएको थियो। पश्चिमबाट एउटा दह्रो हावा हुरी आउँदैछ भाइ, तिमी दह्रो भएर बस्नुपर्छ भन्नुभएको थियो। म त्यसरी नै बसेको थिएँ। मैले त्यसरी नै तर्क दिएर पठाइदिएको थिएँ। त्यहाँ को आउँथ्यो कमान्डर भन्दा हाम्रो अघि श्याम भाइले भने जस्तो 38 किलोको बाहुनहरू आउँथे त्यहाँ कमान्डर गर्न। बन्दुक बोक्ने को थियो? हाम्रो मान्छे। हाम्रो मान्छे आउँथ्यो, भित्र पस्थ्यो, अङ्कल बुबा आमा नमस्कार, को भाइ तिमी? म माओवादीको, चिन्नु भएन भने। त्यसपछि मैले भन्थेँ को छ तिम्रो कमान्डर? बाहिर छ, बोलाउ यता। लुक्रुक्क पस्थ्यो बाहुन छेत्री खिसीले पस्थ्यो, ए भाइ तिमी को हो रे? माओवादीको। के हो तिमी? म यो पदको मान्छे, तिमी बाहुन कि छेत्री हो भन्थेँ म। उसले आफ्नो जात ढाँट्थेन। त्यस पछाडि मैले बुझेअनुसार म त्यसलाई दनक दिएर उसको सुरक्षा गर्ने त हाम्रा मान्छे थियो। उनी बिचमा उनी बाहुन छेत्री बसेर सुन्ने कि उठेर हिँड्ने बनाएर म पठाइदिन्थेँ। बाँकी गाउँभरि हाम्रो काङ्ग्रेस र कम्युनिस्ट भन्ने हनुमानहरू जति, कोही चामल बोकेर जाने, कोही जुत्ता बोकिदिने, मसिनो मसिनो जति चाहिँ त्यतिखेर के भन्थ्यो, मोबाइल थिएन। त्यो पुलिस आर्मी कहीँ आउँदैछ भने हेर्ने, पल्लो जाने, त्यसलाई चाहिँ मोबाइल भन्थ्यो। गाउँभरि कुदाउने, अनि गाउँभरिको थोत्रा थाङ्रा चाहिँ गाई गोरु जम्मा गरेर काट्ने, खाने, खुवाउने। अनि पछि गएर शक्तिमा आएपछि त्यही बाबुराम प्रचण्डले, बाबु पुष्पकमल दाहालले संविधानमा के ल्यायो? गाई खानेलाई 7 वर्ष जेल भनेपछि हाम्रो दिमाग हामीलाई कसरी परिचालन गरेर अहिलेसम्म ल्याएको छ, हामीले यो कुरा बुझेर मङ्गोलियन शासनमा हामी बढ्नुपर्छ र नेतृत्वको कुरा सुन्नुपर्छ, बुझ्नुपर्छ अनि जानुपर्छ। यहाँ केही बुझिन्छ, केही मैले अब पाएँ। अब मङ्गोलियन शासन भनेको एउटा यो कुनै डान्सर घर जस्तो लाग्दो रहेछ कतिपय भाइ बहिनी साथीहरूलाई। यो त्यस्तो रेला नगर्नुहोस्, रेला होइन यो। यसमा गहन विचार, आँटे विचारले र एउटा फराकिलो सोचले आउनुपर्छ। हामी यसरी बढ्यौँ भने हाम्रा आउने पिँढीहरूको हालत के होला? हाम्रा पुर्खाहरू त हिजो मकैको घोगा जस्तो थिएछन्। इतिहास हेर्नुहोस्, तपाईँहरू आफ्नो बाबु बाजेको फोटो कहीँ होला खिचेर हेर्नुहोस् न। त्यतिखेर हाम्रो बाबु बाजे कम्तीमा पनि 6 फुट 6.5 फुटको थियो। आज हामी खिएर मोटामोटी कतिमा आइपुग्यौँ? मोटामोटी 4.5 फिटतिर आइपुग्यौँ होला। के को कारणले, कसो कारणले हामी यसरी पुड्क्यौँ होच्यौँ भन्दा यो बाहुनवादको कारणले हो। हामीसँग मात्र भएको एउटा के छ, एउटा एक मुठी प्राण छ। त्यसो भएकाले हाम्रो आउँदो पिँढीहरूको सुरक्षित भविष्य बनाउनु छ, देश बनाउनु छ। छिमेकी भए आज चिनको हेर्नुहोस् त, आज चिनको मङ्गोलहरू कहाँदेखि कहाँ आइपुग्यो। अघि हाम्रो श्याम भाइले भन्नुभयो कुन चाहिँ देश बनाएको छ, विद्वान सम्पत्ति, कालो गाडी, अरबौँ बन्यो। चिनको अहिलेको राष्ट्रपति सी जिनपिङ उहाँ एउटा किसान हो, गाउँबाट किसानको छोरा हो। आज संसारलाई उसले हाँक्दैछ। तर यहाँ हामी तपाईँ त के सोच्छौँ यसो हेर्दाखेरि हाम्रा साथीहरू त अहिले नै उहाँहरूको सोख हेर्दाखेरि भोलि हामी शक्ति र सत्तामा पुग्यो भने त हाम्रो साथीहरूले सबभन्दा धेरै बाहुन छेत्रीभन्दा धेरै भ्रष्टाचार गर्ने हो कि भनेर चिन्ता बढेको छ। र यसरी चल्दैन सङ्गठन। महामानव डाक्टर गोपाल गुरुङ त उहाँ व्यक्तिगत रूपमा त उहाँ एसियाको पहिलो मान्छे, उहाँ त्यस्तो मान्छे हो। उहाँसँग के थिएन, त्यस्तो एउटा मान्छे जन्मनु भएको मान्छेले आज यो जन्माएर हाम्रो आउने भावी पिँढीहरूको भविष्यको निम्ति देश र राष्ट्र हाम्रो भएको कारणले हामीलाई चाहिँ मालिक बनाउनको निम्ति उहाँले यो लडाइँ उहाँले उक्तमान पीडाहरू भोगेर भद्रगोल जेलमा एक महिनामा एक दिनमा एक दिन मात्रै मैले भात खाएको छु भाइ भनेर भन्नुहुन्थ्यो व्यक्तिगत रूपमा, र उहाँले इतिहासमा पनि लेख्नु भएको छ। त्यसरी उहाँ चाहिँ एउटा लडेर जन्म दिएको सङ्गठन आज हामी यहाँ तपाईँ म ठुलो एउटा मेची इलामबाट आएर तपाईँहरूसँग भेटघाट गरेर मैले आफ्नो भोगेको बुझेको कुरा राख्न पाइरहेको छु। यो दर्शन नभएको भए तपाईँहरू कुन चाहिँ पसल भट्टी पसलमा, म कुन चाहिँ भट्टी पसलमा, बा अस्ति नै विषादी के अरे धानको चाहिँ ढुटोको रक्सीले बा म अस्ति गइसक्थेँ, बा तपाईँहरू गइसक्दा भेट पनि हुन्थेन होला, हुन्थ्यो? राम्रो त सबै बाउन्सरीले खाने हो। 1.5 लाख कि 3 लाख रुपियाँको घुसकी त दुईवटा किडनी फेरेको केपी ओलीले खाँदो रहेछ, एकचोटि पेपरमा न्युजमा आएको थियो। तपाईँ हामी त त्यही सडे गरेको जुत्ता चप्पल हालेको रक्सी खाएरै जिन्दगी हाम्रो बेलामा उडाउने। तर यो सङ्गठनमा आएपछि धेरै कुराहरू अध्ययन भयो, पाइयो, सिक्ने अवसर छ। त्यसो भएको कारणले तपाईँ हामी यो सङ्गठनमा आएर अनुशासन र विधानको तपाईँहरूले पालना गर्नुहोस्। एउटा अनुशासन भनेको घरमा पनि छोरा र छोरी छ भने आमाले सिकाएको छोरी नारी र त्यो आमाको अनुशासनमा हुर्केको नारी छोरीको व्यवहार भोलि अर्काको छोरासँग व्यवहार गरेको जाँदाखेरि उसको व्यवहार भयङ्कर विकसित ढङ्गले एकदमै राम्रो तरिकाले घर व्यवहार चलाएर भविष्य बनाएको देखिन्छ। छोरा बाबुले पढाएको सिकाएको छोरा र छोराले बाबुको अनुशासनमा आएको छोराको व्यवहार विचार त्यसले आफ्नो आउने पुस्ता, अघिल्लो पुस्ता, समाज, व्यवहार सबै कुरा सोचेको हुन्छ। तर जसले आमाले सिकाएको छोरी जुन छोरीले मान्दैन, छोरालाई बाबुले सिकाएको कुरा छोराले मानेन भने त्यो घरको अवस्था, व्यवहार, भविष्य एकदमै बिग्रेको हुन्छ, त्यो गति बिग्रेको हुन्छ, व्यवहारमा धोका हुन्छ, विभिन्न कुरामा धोका पाएर त्यो घर परिवारको व्यवहारै डमाडोल भएको देख्न पाइन्छ। त्यस्तै यो सङ्गठन त्यस्तै हो। यदि हामीले अनुशासन मान्यौँ, विधानलाई मान्यौँ भने भोलि यो सङ्गठनको पुग्नुपर्ने गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यो पुग्न सकेन भने हाम्रो भविष्य योभन्दा खराब भएर जान्छ। किनकि विदेशी शासकहरूले जहिले पनि उनीहरूको यो जुन छ यो व्यवहार, जुन उनीहरूले बनाएको नीति छ, कानुन छ, यो यिनीहरूको जन्मसिद्धै यिनीहरूले गरेर आएको, कुनै पनि हालतमा यिनीहरूको यो उनीहरूले छोड्दैन, यिनीहरूले बिर्सिनु सक्दैन, यिनीहरूले प्रयोग गरिरहन्छ। त्यसो भएको कारणले तपाईँहरूलाई म अनुरोध गर्छु, हामी तपाईँ एकदमै अनुशासित भएर इमान्दारी भएर यो सङ्गठनमा लाग्नुपर्छ। आफूलाई चित्त नबुझेको कुरा खुल्ला उसमा राख्ने, के कुरा मिलेन, के कुरा नबुझेको। तर यदि कसैले सङ्गठनप्रति हानि नोक्सानी हुने काम गर्छ भने अनुशासन सभाको संयोजक म हौँ, मेरो कार्यालय गरी तपाईँले प्रमाणसहित यो यो मान्छेले यो ठाउँमा यो यो कुरा गरेको छ भनेर तपाईँहरूले मलाई सूचना दिनुपर्छ। उसलाई म दुईचोटि तिनचोटि सम्झाउने हो, तिनचोटि सम्झाउँदा पनि उसलाई सही बाटोमा आउँदैन भने उसलाई हामीले के गर्नुपर्छ, यो खालको लेटर प्याडमा चिठी लेखेर उहाँको सम्पूर्ण कुराको प्रमाण टिपोट गरेर हातमा थर्किदिने, अनि के गर्ने, घरमा खैनी मार्दै बस्ने। अब त काङ्ग्रेस कम्युनिस्ट माओवादीले पनि लिँदैन। अब पुष्पकमल दाहालको 17,000ले ऊ त त्यहाँ पुगिहाल्यो, अर्को विप्लव भनेर निक्ल्यो फेरि पश्चिमतिरको मङ्गोलहरूलाई पहिले त्यस्तै म पनि पुग्छु कि भनेर। तर हाम्रो मान्छे बन्दुक बोक्नु चाहेन नि त, बुझ्यो नि त हाम्रो मान्छेले। लात खाँदा पनि नबुझेपछि कहिले बुझ्नु? यो त 21 शताब्दी हो, फेरि संसार त साँगुरो छ, आज संसार हातमा छ। अब म यहाँ बोलिरहेको छु, यहाँ पत्रकार मित्रहरू छ, यो त अमेरिका बेलायतभरि संसारभरि अहिले हेरिरहेको छ। त्यसो भएकाले यो राजनीति छ, यो सङ्गठनमा ढाँटेर पनि राजनीति गर्नु पाइँदैन है, प्लिज ढाँट्ने काम नगर्नुहोस् है कसैले। सत्य कुरा भन्नुहोस्, वास्तविक कुरा भन्नुहोस्। यो ढाँटेर यसो यसो गरेर उसो यसो हातमा बाँधेर यस्तो यसो गरेर यो हुँदैन। यो कि डान्सरतिर जाने, कलाकारतिर तिर कि कम्फू करातेतिर जाने कि आर्मी पुलिसमा जाने, तर यहाँ चल्दैन यस्तो र त्यो र उता भनेको है। त्यसले गर्दाखेरि जे बुझ्यो सत्य कुरो, नबुझेको कुरा चाहिँ सोध्ने है। वर्तमान प्रधान प्रेसिडेन्टज्यूहरू हुनुहुन्छ अहिले। अब झापामा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको चाहिँ 75 साले यही जेठ 27 गते चाहिँ अनावरण हुँदैछ। त्यसो भएर उहाँ व्यस्त हुनुहुन्छ, किनकि यहाँ कसैले कसैको लागि आएको होइन। हामी त 80% मङ्गोलहरूको भविष्यको निम्ति, हामी 80% मङ्गोलहरूको भविष्य बन्नु बित्तिकै यो 20% बाहुन छेत्रीको भविष्य पनि राम्रो हुन्छ। यो लोकतन्त्र भएको कारण त बाहुन छेत्रीहरू अडिएको छ। लोकतन्त्रमा सबै समुदायको बाँच्ने, हाँस्ने, खेल्ने, बोल्ने, लेख्ने है अधिकार सबै हुन्छ। र तपाईँहरूले पनि के त भन्दाखेरि यसरी भाषणहरू गर्दा, काहीँ कुरानी गर्दाखेरि उग्र भएर नबोलिदिने, वास्तविक कुरा मात्रै बोल्ने। त्यो जुन किताबहरू लेखेको छ सत्य तथ्य र उसले कुन प्रसङ्गमा क्वेसन गरेको छ त्यो क्वेसनको मात्रै उत्तर दिने। अब पहिला पहिला पूर्वमा अब धेरै छ, अहिले मोटामोटी म मात्रै छु। कोही पुरानो चाहिँ अब एकजना नेताले नारा लाउनु सिकायो, नाक चुच्चे गुन रुके भनेर चाहिँ पुराना बनायो, नाक तास्नुपर्छ भनेर। पछि राम्रो बुझ्दै त अब महामानव डाक्टर गोपाल दाई भेट्दै गएपछि त उहाँले त किताबमा त लेख्नुभएको त रहेनछ त्यस्तो त, नारा पनि त्यस्तो होइन रहेछ। त्यसरी गर्दाखेरि त्यहाँ ठुलो सङ्गठनले के भन्दाखेरि क्षति भोग्नु पर्यो, किनकि बाहुन छेत्रीले त्यसैको आडमा त्यतिखेर त दरबार बलियो थियो, धेरै मान्छेलाई चाहिँ हाम्रै मान्छे उठाएर चाहिँ यो बाहुन विरोधी बनाएर चाहिँ विभिन्न खालको चाहिँ त्यसलाई तोडमोड गरेर चाहिँ त्यतिखेरको उसमा आजभन्दा 28-30 वर्ष अगाडि मान्छेसँग अब कुन कुरालाई कसरी तर्क दिने भन्ने कुरा विकास भएको थिएन। त्यसो भएको कारणले त्यतिखेर धेरै ठुलो समस्या आयो। र यसो भएको कारणले यहाँ पनि मैले हिजो त्यहाँ पर केही कुरा सुने, अब कोही कोहीले चाहिँ अब मन्दिर भत्काउनु पर्दैछ यसो नभनिदिनुहोस्, कि गुम्बा भत्काउनु पर्छ भन्न भनिदिनुहोस्। यहाँ चाहिँ अब यो हामी नेवार समुदायले चाहिँ यो गुम्बाहरू मठ मन्दिरहरू चाहिँ हामीले खान दिएको भनेर त्यहाँ कुरा आयो। मैले भने कसले को त्यो भन्ने भनेर त अब त्यो हामी धर्मनिरपेक्ष महामानव डाक्टर गोपाल गुरुङले धर्मनिरपेक्ष हुनुपर्छ भनेर आइसकेपछि मात्रै यहाँ सबै धर्महरूको विकास भएको छ, संरक्षण भएको छ, सुरक्षा भएको छ। यो धर्मनिरपेक्ष अर्थ सबै धर्मको समान अधिकार पाउनुपर्छ भन्ने हो। त्यसो भएको कारणले अब यहाँ कसले भन्छ भन्दाखेरि हामीलाई रोक्नको लागि हाम्रै मान्छेले भन्नु लाउँछ। हो, त्यस्ता कुराहरूलाई पनि हामी तपाईँले बुझेर यो कुरा चाहिँ गलत आएको, हाम्रो चाहिँ विधानमा, घोषणापत्रमा, महामानव डाक्टर गोपाल गुरुङले लेखेको किताबमा, पर्चामा काहीँ पनि नभएको कुरा तपाईँले चाहिँ यो हामीलाई चाहिँ रोक्नको लागि, हामीलाई चाहिँ आरोपको लागि यो कुनै थर्ड पर्सन मान्छेले यो कुरा भनेको हुनुपर्छ भनेर तपाईँहरूले भन्ने बानी बसाउनुपर्छ। र यसो भएको कारणले तपाईँहरूसँग मैले धेरै समय लिन चाहिनँ। अब तपाईँहरू दोस्रो उसमा काफे तपाईँहरू दाजु, अब हिजो ललितपुर चाहिँ भाइ, तपाईँहरू जेठा र कान्छा अब तयारी भएर बलियो प्रकारले सङ्गठन विस्तार गरेर अबको 2 देखि 3 वर्षभित्र काठमाडौँको चारैतिरबाट हामीले सङ्गठन विस्तार बनाएर घेरेर खुल्ला मञ्चमा यहाँ चाहिँ हाम्रा पुर्खाहरूको घाँटी थुन्काएर चाहिँ आजसम्म 84 व्यञ्जन खाएर बस्ने यो शासकहरूको खुल्ला मञ्चमा चाहिँ आजको जस्तो नारा सडक जाम हुने गरी थर्काउनुपर्छ। अनि जनताले हामीलाई त्यसमा भोट दिएर संसदमा छिर्ने वातावरण बनाउनुपर्छ र यो कुरामा लाग्नुहोस् भन्दै यो हिजो बन्द सत्रबाट यहाँ जुन आउनुभएको टिम छ, यो टिमले राम्रो काम गरून्, यहाँलाई शुभकामना, तपाईँहरूले साथ दिनुहोस्, सहयोग दिनुहोस् भन्दै म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्, जय मङ्गल, धन्यवाद।